स्वतन्त्र पार्टीले रवि लामिछानेलाई प्रमोट गर्नु बाहेक अर्को चिज केही गरेका छैन। यिनीहरूको सबैभन्दा ठुलो ड्रब्याक यो, सबैभन्दा पढे लेखेको, सबैभन्दा यङ पार्टी भएकोमा पनि र ठुल्ठुला मान्छेहरू, अलिकति आफूलाई विद्वान भन्ने मान्छेहरू पनि त्यहाँ जाँदाखेरि उनीहरूको पावरको सोर्स के हो? पावरको सोर्स त यही माटो हो, यही जनता हो नि त। तिनीहरूको विषयमा किन बोल्दैन?
तपाईँले भन्नुभयो नि रवि लामिछानेलाई के प्रमोट गर्नुभन्दा बाहेक होइन केही गरे छैन रासोपाले जो भन्नुभयो, तर रासोपा नै फेरि कस्तो जगमा उभियो भनौँ न, कस्तो जगमा जन्मियो भन्नु होला भने रवि लामिछानेको जुन खालको पपुलारिटी थियो नि, एउटा मिडिया पर्सनालिटी उहाँ जो हो, त्यसैको जगमा त्यसैको आधारमा जन्मिएको पार्टी भइसकेपछि अनि उहाँका प्रति पार्टी अनुग्रहित नभएर कसका प्रति अनुग्रहित हुने त भन्नुहोस् त?
हो, छैन छैन। सुन्नु न, त्यसो भए त उहाँले त त्यही मिडिया छोड्नु हुँदैन थियो, किनभने उहाँको तागत नै मिडिया हो नि त। त्यो तपाईँले भन्न खोजेको कुरा त्यो
रासोपाको जस्तो कुल देउता मान्ने हो भने त रवि लामिछाने हो नि, आफ्नै कुलदेउताको अपमान गर्ने।
त्यही त होइन, त्यो कुरा सही हो अघि, तर उहाँ मिडियामा हुन्जेलसम्म मिडियामा जुन किसिमको सपोर्ट थियो त्यसले काम गर्यो, तर त्यो उहाँ मिडिया छोडेर जनतामा आउनुभयो नि त। उहाँ मिडियाको सब्जेक्ट हुनुभयो। पहिले उहाँको सब्जेक्ट मिडिया अरू जनता हुन्थ्यो भने अहिले उहाँ नै मिडियाको सब्जेक्ट हुनुभएको छ। त्यो मिडियाले त जे सत्य हो त्यो देखाउने हो नि। तपाईँको क्यामेरालाई तपाईँले म्यानिपुलेट गर्न सक्नुहुन्न, खिची जे गर्ने यसले त सत्य खिचेको हुन्छ, त्यसलाई तपाईँ म्यानिपुलेट गर्नुहुन्छ, क्यामेरा तपाईँको म्यानिपुलेट हुँदैन। हेर्नु है, उहाँ जुन फिल्डमा हुनुहुन्थ्यो मिडिया, उहाँले मिडिया चलाएको थियो, अब मिडियाले उहाँलाई कन्ट्रोल गर्दैछ, किनभने उहाँको स्फेयर, उहाँको फिल्ड बेग्लै भयो। त्यो फिल्डमा बसेर उहाँ चाहिँ के अरे हाँसको उसमा कागको एउटा बच्चा गएको जस्तो भयो क्या। त्यो चिज अनफिट भयो। जुन ट्राइबमा तपाईँ बस्नुहुन्छ, जुन हुलमा बस्नुहुन्छ, जोसँग सङ्गत गर्नुहुन्छ, जसको लागि तपाईँ आउनु भएको छ, त्यसको विचार नबोकेर तपाईँ व्यक्तिकै विचार बोकेर मिडियाको ट्रायल गर्न थालिसकेपछि अहिले मिडिया ट्रायलको शिकार रवि लामिछाने र यो स्वतन्त्र पार्टी भएको छ।
अब रासोपाका सभापति रवि लामिछानेका विषयमा भनौँ न अदालतले आदेश गर्ला, अदालतले उहाँ दोषी निर्दोष के कसो भन्ला, त्यो अदालतकै विषय हो, त्यतैतिर छोडिदिउँ होइन। तर रवि लामिछानेलाई तपाईँले अघि भने जस्तै जसरी रासोपाले त्यो प्रमोट गरिरह भन्नुभयो,
ग्लोरिफाई भनौँ न,
जे तपाईँले जुन शब्द जुन अघि प्रयोग गर्नुभयो होइन, त्यो गर्दै गर्दाखेरि नि रासोपा को यति बेला पनि रवि लामिछानेकै पिर चिन्ता त्यतैतिर नै रासोपा अल्झिरहेको देखिन्छ होइन। अब हो यस्तो अवस्थामा चाहिँ नि रासोपाले कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ उता उपसभापति अर्याललाई होइन। अब बैठकहरू पनि बसिरहेका छन्। हो अब रासोपाले यो जस्तो सरकारले गरेका केही काम कारबाहीको केही बेठिक भनिरहेछ, केही केही गरिरहेछ, उसका जो राजनीतिक गतिविधिले चाहिँ नि रासोपा बलियो हुन सक्ने या भनौँ अलिक कमजोर भएको भनेदेखि तङ्ग्रिन सक्ने त्यस्तो सम्भावना देखिरहनु भएको छ कि छैन?
म देख्दिनँ। किन देख्दिनँ भन्नुहुन्छ भने यो के अरे पोलिटिकल पार्टी नै होइन भन्ने कुरा त अहिलेसम्मका तपाईँले इलामको चुनाव देख्नुभयो नि, त्यहाँ त जमानत जफत भयो नि त। अघि अगर जनताले मन पराएको भएदेखि अघि यो साइबर पार्टी हो भन्ने कुरा त मैले तपाईँलाई सबैभन्दा पहिले भनेको छु नि। उनले साइबरको छवि त्यसैलाई आधार मानेर उनले अहिलेसम्म राजनीति गरेर एउटा न्यारेटिभ क्रिएट गरिसकेपछि जनता आउँछ। जनता त्यसरी आउँदैन नि। जनतासँग तपाईँ भिज्न गइसकेपछि जनतासँग बस्नुपर्छ। एउटा इलामको चुनाव, अस्तिको स्थानीय चुनाव, यो दुइटैले के देखाइदिइसक्यो भनेदेखि यो पोलिटिकल पार्टी होइन। त्यस कारणले रवि लामिछानेलाई बचाउनु बाहेक उनीहरूसँग अर्को एजेन्डा नै छैन भने नेता त जेलमा जान्छ नि। केजरीवाल 8 महिना जेलमा बस्यो, तर उसको पार्टीले त फङ्सन गर्यो नि फिल्डमा त। के अरे कति 84 दिन बसे क्या अरे होइन, अझै पनि छन्, हिरासतमै छन्। यो 84 दिनमा स्वतन्त्र पार्टी त डिफङ्क्ट भयो नि त, प्यारालाइज भयो। किन प्यारालाइज भयो भनेदेखि त्यो मिडिया पर्सनको बाहेक उनीहरूसँग अर्को स्ट्रेङ्थ रहन्छ। मिडियाको स्ट्रेङ्थ भनेको तपाईँहरूको इन्टरभ्यू र यो क्यामेरा बाहेक अर्को होइन, जनता होइन। त्यस कारणले उहाँहरूले आफ्नो स्ट्रेङ्थ नबुझेको हुनाले मेरो विचारमा स्वतन्त्र पार्टीको राजनीतिक फ्युचर छैन,
डिपी अर्याल लगायतले नि पार्टी हाँक्न सक्नुहुन्न अब?
त्यो स्थिति छैन। किनभनेदेखि यो यसको के हो, रियल इन्टेन्सन के हो भन्ने कुरा जनताले बुझिसके। यो हाम्रो लागि आएको होइन। हामीले चाहिँ रिस पोखेर जुन हामीले भोट दियौँ होइन, त्यो पनि खेर गयो, एकपल्टको रिस पोखेको जस्तो भयो त्यो भन्ने कुरा हो। यो
डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरूले हाँक्न सक्नुहुन्न?
सक्दैन, सक्दैन। स्वर्णिम वाग्लेले त किन सक्दैन भन्नुहुन्छ भनेदेखि उसको त जिउ मात्रै यहाँ हो, उसको तन र के अरे मन र धन त बाहिरै छ नि त, उसको परिवार बाहिर छ। जसको नेक्स्ट जेनेरेसन नेपालमा छैन त्यसले नेपालको लागि पूर्ण रूपले गर्छ। अहिले जति पनि हाम्रो पोलिटिकल लिडरहरू छन् अघि, तिनीहरूको सारा सम्पत्ति र परिवार त बाहिरै छन् नि। उनीहरूले आफ्नो बन्दोबस्त गरिसके। हामीले गलत राजनीति गरेका छौँ, देशलाई डुबाएका छौँ, एक दिन हामीलाई भाग्नुपर्छ भनेर बाहिर राख्छन् नि त। तपाईँको घरमा सम्पत्ति सुरक्षित भएन भनेदेखि तपाईँ अर्को ठाउँमा राख्नुहुन्छ नि। तपाईँको सम्पत्ति मान्छेले आफैसँग राख्न खोज्छ नि, अर्काको नाममा राख्न त खोज्दैन नि। त्यो चिजले पनि स्वर्णिमहरू हुन सक्दैन। यी भाइ बिना यी हाम्रो तोसिबाहरू जस्ताले किन यस्तोमा परे, उनीहरू पनि त्यो इम्प्रेसन जुन के अरे इन्टरनेटको तपाईँहरूको मिडिया इम्प्रेसनले नै परेर गएको जस्तो लाग्छ।
तपाईँले अहिले भर्खरै नाम लिएकाहरू चाहिँ एकदम क्यापेबल हुन् राजनीतिमा।
This is not a political party हो।
तपाईँले अहिले तोसीमा लगायतको जो नाम लिनुभयो भने एकदम क्यापेबल हुन्,
यिनीहरू सिक्दै थिए, तर त्यो मोडलमा त्यो साँचोमा यिनीहरूलाई ढल्नै दिएन नि त।
सम्भावना चाहिँ बोकेकै हुन्।
यङ जेनेरेसनमा के हुन्छ तपाईँलाई म भनौँ भने बीपीले भन्नुहुन्थ्यो 30 वर्षसम्म जो कम्युनिस्ट भएन त्यसको मन हुँदैन, मुटु हुँदैन। 30 वर्षपछि जो डेमोक्रेट हुँदैन त्यसको दिमाग हुँदैन। भनेपछि त्यो इमोसन हो, यङ एजको इमोसन हो। मलाई पनि गरिब देखेपछि मलाई पनि दिन मन लाग्थ्यो, गर्न मन लाग्थ्यो, तर आफ्नो हात बाँधिसकेपछि बुढो भएपछि हात बाँधिन्छ, व्यवहारले बाँधिन्छ, मान्छेले सक्दैन नि।
रासोपा के भयो भने चाहिँ तङ्ग्रिन्छ त भनिदिनुहोस् त।
ऊ जनताको पार्टी भनेको जनताको लागि भएको सङ्गठन हो। जनताको कुरा नउठाइकन अहिले 70 वर्ष 75 वर्ष पुरानो पार्टीले त जनतासँग आफ्नो कनेक्सन कम गर्दाखेरि यो हालत भइराखेको छ भने यो नयाँ आएर नै जनताभन्दा टाढा गइसकेपछि त यसको त बेसै छैन। यिनीहरूको त कमसेकम बेस छ, त्यो भत्क्यो भने पनि त्यो जगमा फेरि उठ्न सक्छ। यिनीहरूको त जग नै बस्न सकेका छैन। जग बस्नुपर्ने त जनतामा हो नि त, जनतामा यिनीहरू जानै सकेका छैन।
मैले यहाँलाई सोधेको चाहिँ अब के गर्नुपर्छ त? ल रासोपाका जो जो नेता कार्यकर्ताहरू जो छन् हैन, उनीहरूले के गर्नुपर्छ ताकि एउटा वैकल्पिक राजनीति जनताको चाहना रहेछ भन्ने त रासोपालाई जनताले दिएको मतले पनि पुष्टि गर्यो नि त।
पहिलो कुरा रवि लामिछानेलाई ग्लोरिफाई गर्नपट्टि छोड्नुपर्छ पहिलो। अघि दोस्रो चिज इमिडिएटली जनताको कुरा उठाउनुपर्छ। इमिडिएटली यहाँ सबै छ भनौँ न, थुप्रै चिज छ, अलिक त्यतापट्टि नजाउँ। इमिडिएटली उठाउनुपर्छ र यो व्यवस्थालाई राष्ट्रिय सहमतिको आधारमा लान सक्ने त्यो बाटो गयो भनेर भनेदेखि फेरि अरूसँग पनि उनीहरूको मेल हुनसक्छ। अहिलेको राष्ट्रिय आवश्यकता नै देश बचाउने भइसकेपछि राष्ट्रिय आवश्यकताको लागि राष्ट्रिय एकता चाहिन्छ। त्यतापट्टि यी भाइ बिनाहरू गयो भने मोर इफेक्टिभ हुन्छ। अहिले रविलाई कानुनको जिम्मा लगाइदिनु, जे हुन्छ त्यही हुन्छ, छोड्नुपर्छ, छोड्नुपर्छ।
अहिले अब रवि लामिछानेको चिन्ता गर्न छोडिदिनु। रवि लामिछानेको चिन्ताकै कारणले रासोपा चितामा पुग्ने भयो।
हो, त्यो तपाईँले ठिक भन्नुभयो, म पनि त्यही विचारको मान्छे हो।
रवि लामिछानेका कारण रासोपा जन्मियो, तर रवि लामिछानेकै कारणले यदि रासोपाका नेता कार्यकर्ताहरू नसच्चिने हो भनेदेखि रासोपा सकिन्छ।
यिनीहरूले के सिक्नुपर्ने हो भने आज शेरबहादुरजी, ओलीजी, प्रचण्ड, माधव नेपालको कारणले 12 बुँदे गणतन्त्र सिद्धिँदैछ, चितामा जाँदैछ भनेदेखि व्यक्ति पूजाले पोलिटिक्स हुँदैन। व्यक्तिलाई ग्लोरिफाई गरेर भगवान तपाईँले स्थापना गर्न सक्नुहुन्छ, एउटा पन्थ स्थापना गर्न सक्नुहुन्छ, जनताको विश्वास जित्न सक्नुहुन्न, देश अगाडि बढाउन सक्नुहुन्न।